नमस्कार साथीहरू, नजिकिँदै गरेको बागमती पाँचौंको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 6 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँ बागमती पाँचौंको तयारी गरिरहनु भएको छ र प्रथम पत्रमा राम्रो नम्बर ल्याएर पास हुन चाहनुहुन्छ भने हाम्रो डेली अनलाइन इक्जाम तथा फिडब्याक सेसनमा तपाईँ जोइन हुन सक्नुहुन्छ। साथीहरू, इक्जामको सिलेबसलाई नै आधार मानेर हामीले सेटहरू तयार गर्ने र फिडब्याक तपाईँलाई प्रोभाइड गरिरहेका छौँ। पर सेट ओन्ली 10 रुपिस पर्छ, तपाईँले यसको लाभ लिन सक्नुहुन्छ है त। पहिलो क्वेसन रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बागमती प्रदेशमा कतिवटा तराईका जिल्लाहरू रहेका छन् भनेको छ। 1, 2, 3 वा 4वटा भनेर दियो। कतिवटा रहेका छन् त साथीहरू? अप्सन ए है त, एउटा मात्रै रहेको छ, चितवन जिल्ला चाहिँ हो है त, त्यो भित्री मधेसमा पनि पर्ने तराईको जिल्ला। नेक्स्टमा हेरौँ, क्वेसन नम्बर 2 मा रहेको छ, बागमती प्रदेशमा कतिवटा गाउँपालिका रहेका छन् भनेर भनेको छ। 46वटा, 88वटा, 74वटा वा 88वटा दियो हैन, यो 87वटा है त। कतिवटा रहेका छन् साथीहरू? यसको राइट एन्सर हो अप्सन सी 74वटा है त। नेपालमा समुद्री सतहदेखि 3350 देखि 5000 मिटर अर्थात् 11000 देखि 16000 फिट उचाइसम्म पाइने हावापानीलाई दिएका मध्ये कुन नामले चिनिन्छ अर्थात् कुन हावापानी हो भनेको छ। न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी वा ध्रुवीय हावापानी भनेर हामीलाई दिएको छ हैन। अब यसको राइट एन्सर के हो त साथीहरू? अब ध्रुवीय हावापानी भनेको 5000 मिटरभन्दा माथि हुने भयो हैन, 8888.8 मिटरसम्म हुने भयो हैन। त्यहाँभन्दा यो 3350 भन्छ, 3300 देखि 5000 मिटरको उचाइसम्म पाइने चाहिँ कुन हो त? लेकाली हावापानी है त। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। अपी र सैपाल टाकुरा गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछन् भन्यो हैन। नीलगिरी हिम श्रृङ्खला अन्तर्गत पर्ने नीलगिरी उत्तरी टाकुराको उचाइ 7061 मिटर रहेको छ हैन। 8163 मिटर अग्लो नेपालको मनास्लु हिमाल मनसिरी हिम श्रृङ्खला अन्तर्गत पर्दछ। महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत नेपालका 8000 मिटरभन्दा अग्ला 4वटा हिमाल पर्दछन् भनेर भनेको छ। अब यहाँ दिएका भनाइहरूमध्ये कुन भनाइ सही छ हैन, कतिवटा भनाइ गलत छन्, कतिवटा भनाइ सही छन्, हामीले त्यो चाहिँ छुट्याउनु पर्ने भनेर भनेको छ। अब यी दिएका सबै भनाइ सही छन् कि एउटा मात्र भनाइ तपाईँलाई यहाँ गलत भेट्नुहुन्छ कि दुईवटा भनाइ गलत भेट्नुहुन्छ वा तिनवटा भनाइ गलत छन् भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए, यहाँ दिएका सबै भनाइहरू चाहिँ के छन् त साथीहरू? सही छन् है त। बागमती प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुहोस् भनेर भनेको छ। बागमती प्रदेशको बारेमा यस प्रदेशमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ गरी 13वटा जिल्ला रहेका छन्। यी दिएका सबै जिल्लाहरू बागमती प्रदेशमा पर्छन् त साथीहरू? गेस गर्नुहोस् है त। क्षेत्रफलको आधारमा यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोकको क्षेत्रफल 2542 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा यस प्रदेशको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। हाल यस प्रदेशको राजधानी हेटौडा, मकवानपुरको हेटौडा रहेको छ भन्यो। अब यहाँ दिएका कतिवटा भनाइ सही छन् र कतिवटा भनाइ गलत छन्? 1 र 2 मात्र सही हुन् कि हैन, 3 र 4 मात्रै सही हुन् कि सबै भनाइ सही छन् वा 1, 2 र 3 मात्र सही भन्यो हैन। यो अप्सन त यसै पनि आउट हुने भयो हैन, हेटौडा मकवानपुर नै हो। यसको राइट एन्सर चाहिँ सबै भनाइहरू यहाँ के छन् त? सही छन् है त। अप्सन सी राइट एन्सर हुने भयो। दुरा जातिको बसोबास कहाँ रहेको छ? मकवानपुर, लमजुङ, झापा वा कास्की भनेर दियो यहाँ। यी दिएका जिल्लाहरूमध्ये कुन राइट एन्सर होला त साथीहरू भन्दा अप्सन बी है त, लमजुङ। नेक्स्टमा जाउँ। गुरुङ जातिको भित्तामा कोरिने चित्रलाई के भनिन्छ? भित्तेचित्र, पुराती, पुरोहित, कुमारी भन्यो। यसको राइट एन्सर के हो साथीहरू? गुरुङ जातिको भित्तामा कोरिने चित्र, यो सोधेकै क्वेसन पनि हो। यसको राइट एन्सर हो अप्सन बी पुराती है त। कोणदारी जङ्गल कुन प्रकारको हावापानी पाइन्छ? कोणदारी जङ्गलमा कुन प्रकारको हावापानी पाइन्छ भनेको छ। टुन्ड्रा, न्यानो समशीतोष्ण भन्यो कि न्यानो शीतोष्ण भन्यो हैन, लेकाली वा ठन्डा हावापानी भनेर भनेको छ। अब कोणदारी जङ्गलमा चाहिँ ठन्डा हावापानी पाइन्छ, अप्सन डी। बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? रुसी क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, औद्योगिक क्रान्ति वा अमेरिकी स्वतन्त्रता सङ्ग्राम। यसको राइट एन्सर हुन्छ अप्सन बी फ्रान्सेली राज्य क्रान्ति है त।
प्राकृतिक स्रोत साधन तथा वित्त आयोगले निकालेको प्रतिवेदन अनुसार 2080 मा वित्तीय विपद व्यवस्थापनमा उत्कृष्ट नगरपालिका कुन हो भनेको छ है। 2080 को सोधेको रहेछ। यसको राइट एन्सर के हो त साथीहरू? नारायण नगरपालिका दैलेख, वीरेन्द्रनगर नगरपालिका सुर्खेत, छायानाथ नगरपालिका सिन्धुपाल्चोक र सन्धिखर्क नगरपालिका अर्घाखाँची। यसको राइट एन्सर हो अप्सन डी है त, सन्धिखर्क नगरपालिका अर्घाखाँची। 5 वर्ष मुनिका बच्चा भएका र गर्भवती महिलालाई सती जानबाट रोक्ने राजा राणा प्रधानमन्त्रीको हुन् भन्यो है। राणा प्रधानमन्त्रीको हुन्। जङ्गबहादुर राणा, धीर शमशेर, चन्द्र शमशेर वा राजा महेन्द्र को हुन् त साथीहरू? यी त राजा भनेको प्रधानमन्त्री सोधेको छ हैन। अप्सन ए है त, जङ्गबहादुर राणा। भगवान गौतम बुद्धको जन्म कुन तिथिमा भएको हो? भाद्र शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा, जेठ शुक्ल पूर्णिमा वा कार्तिक शुक्ल पूर्णिमा भन्यो हैन। वैशाख भन्ने चाहिँ थाहा छँदैछ हैन तपाईलाई। यसको राइट एन्सर अप्सन बी भयो, वैशाख शुक्ल पूर्णिमा। नेपालको राणाकालीन इतिहासका सन्दर्भमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। प्रधानमन्त्री रणदीप सिंहको हत्या गर्ने योजनाको पोल खुलेकाले विक्रम सम्वत 1938 सालको पर्व घटेको थियो हैन। 38 सालको पर्व घटेको थियो भन्यो। 42 सालको पर्वमा राणा परिवारका सदस्य मात्र मारिएका थिए। विक्रम सम्वत 1960 सालको भूकम्पमा नेपालका प्रधानमन्त्री भीम शमशेर परेका थिए भनेर दिएको छ है। अब यसको राइट एन्सर के हो त साथीहरू? भूकम्पमा परी मर्ने राजा को हुन् त्यो कुरा पनि छ र 42 सालको पर्वमा राणा परिवारका सदस्य मात्रै मारिएका थिए, यो ठिक छ, यो पनि ठिक छ है। यसको मतलब 1 र 2 मात्रै ठिक छ, अप्सन बी। वंशानुक्रमको सिद्धान्तका प्रतिपादक हुन् Charles Babbage, Charles Darwin, Albert Einstein वा ग्रेगर मेन्डल भनेर दिएको छ। यसको राइट एन्सर के हो त साथीहरू? वंशानुक्रमको सिद्धान्त त ग्रेगर मेन्डलको हो, अप्सन डी। युएनओले कुन दिनलाई विश्व ध्यान दिवस मनाउने निर्णय गरेको छ? डिसेम्बर 21, 22, 23 वा 25 भनेर दियो हैन। यो चाहिँ डिसेम्बर 21, अप्सन ए। ओलम्पिक खेलमा क्रिकेटलाई कहिलेदेखि समावेश गर्न थालिएको हो? सन् 2023 अक्टोबर 16, सन् 2023 अक्टोबर 17, सन् 2023 अक्टोबर 19 वा सन् 2023 अक्टोबर 18। यो चाहिँ तपाईँलाई एसडब्लु भयो है साथीहरू। म एन्सर नोटमा चाहिँ राइट एन्सर लगाएर राखिदिन्छु, के हुन्छ यसको राइट एन्सर तपाईँले कमेन्ट गर्नुहोला है त। विश्व मौसम विज्ञान दिवस कहिले मनाइन्छ? मार्च 22, मार्च 23, जुन 5 वा मे 22। यसको राइट एन्सर के हो? अप्सन बी, मार्च 23 मा। नेक्स्टमा जाउँ। गण्डकी प्रदेश आर्थिक सर्वेक्षण 80-81 का अनुसार जोडा मिलाउनुहोस् भनेर भनेको छ है साथीहरू। यो प्रदेशको पनि आर्थिक वृद्धिदरहरू महत्त्वपूर्ण हुने गर्दछ हैन। एउटा प्रदेशको तयारी गर्दा पनि अर्को प्रदेशको पनि हामीले जान्नुपर्ने हुन्छ है त। कृषियोग्य भूमि कति प्रतिशत रहेको छ, गरिबीको दर कति प्रतिशत, खाद्यान्न बालीको उत्पादनमा कोदोको अंश कति रहेको छ, कर्जा प्रवाहमा साना सेवा व्यवसायको कर्जाको अंश कति छ भन्यो। यसको राइट एन्सर हो अप्सन के हो त साथीहरू? के होला यसको राइट एन्सर? तपाईँले गेस गर्नुहोस् है त। क्वेसन नम्बर 18 को यसको राइट एन्सर अप्सन ए है त। नेक्स्टमा हेर्छौँ, विभिन्न बाली र बढी उत्पादन हुने प्रदेशबीच जोडा मिलाउनुहोस् भनेको छ। धान कुन प्रदेशमा हुन्छ? फापर, कोदो र जौ भनेर दिएको छ, कृषि सम्बन्धी भनेको छ हैन। अब धान मधेस प्रदेशमा हुने भयो, 1 3 हुनु पर्यो। त्यसै गरेर फापर, गण्डकी, कोदो कोशी, जौ कर्णाली, अप्सन के भयो त? बी है त। बिरुवाको कोष, तन्तु, पराग, भुँडा आदिलाई कृत्रिम माध्यमबाट पूर्ण बिरुवाको रूपमा विकास गर्ने पद्धतिलाई के भनिन्छ भनेर दिएको छ है। Sericulture, bioculture, tissue culture, metoculture, tissue culture हैन, अप्सन सी। कुन यन्त्र कसले बनाए भनेको छ? मोबाइल फोन कसले बनाएका हुन्? Martin Cooper. एको के हुनु पर्यो त? 2 हुनु पर्यो। एको 2 भएको त यहाँ धेरै रहेको छ हैन, अरू पनि हेर्नु पर्यो। त्यसको मतलब Guleli, Archimedes, loud speaker, Thomas Alva Edison, ज्यामितीय compass, Galileo Galilei, option D. नेक्स्टमा जाउँ। दिएको भनाइ अध्ययन गर्नुहोस् भनेको छ। दुई विविधता प्रणालीलाई तीन भागमा विभाजन गर्न सकिन्छ, यो ठिक छ हैन। विनाश बिना हुने विकास दिगो विकासको एक लक्ष्य पनि ठिक छ। पर्यावरणमा हुने विविधताले मानिसको आर्थिक अवस्थालाई प्रभाव पार्दैन भनेको छ, यसले पनि पार्छ नै हैन, यो गलत भयो। उष्ण क्षेत्रमा भन्दा शीतोष्णमा बढी प्रजाति समृद्धता पाइन्छ भनेको छ। यसको मतलब यसको राइट एन्सर भयो अप्सन सी है त, क र ख ठिक। नेपाल र भारत सरकारबीच विद्युतीय खरिद सम्बन्धी 11 बुँदे सम्झौता कहिले भयो भनेको छ? 2024 जनवरी 4 है त। नेक्स्टमा हेर्छौँ, विभिन्न देशको नाम र राष्ट्रिय दिवस भनेको छ। जस्तो भारतको राष्ट्रिय दिवस कहिले मनाइन्छ साथीहरू? संविधान जारी भएको दिन चाहिँ राष्ट्रिय दिवस मनाउने गरिन्छ होइन। भारतको एको 4 हुनु पर्यो, अप्सन ए नै राइट एन्सर हुने रहेछ है त। बोर्नियो टापुमा कुन कुन देशहरू पर्दछन् भनेको छ? Indonesia, Malaysia, Brunei, option D. नेपालमा प्रिपेड मोबाइल सेवाको सुरुवात कहिलेबाट भएको हो भनेको छ? प्रिपेड विक्रम सम्वत 2060 भाद्र 6 गते। जोडा मिलाउन भन्यो, म्याग्ना कार्टा कहिले जारी भयो? अक्टोबर क्रान्ति, द्वितीय विश्वयुद्ध, अमेरिकी स्वतन्त्र सङ्ग्राम हैन। एक्ज्याक्ट डेट थाहा नपाए पनि यो टाइमतिर भएको भन्ने थाहा पाउनु भयो भने पनि मिल्छ। जस्तो द्वितीय विश्वयुद्ध चाहिँ यो टाइमतिर भयो होइन त, यही समय भयो, सीको 3 हुनु पर्यो। अब जस्तो यसलाई आउट गर्न सक्यौँ हामीले हैन। त्यसपछि यो म्याग्ना कार्टा सन् 2015 भनेपछि 1 को 1 पनि हुनु पर्यो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम, यो सबै सिधा सिधा रहेछ हैन। अप्सन 1 2 3 4 अप्सन ए हुने भयो। नेक्स्टमा जाउँ। मङ्गल ग्रहका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस्। मङ्गल ग्रहमा हालसम्म मानिस पुगेका छैनन् भन्यो, मङ्गल ग्रहमा मानिस पुगेका छन् पनि भनिदियो। सन् 1961मा सर्वप्रथम मङ्गल ग्रहमा मानिस पुगेका थिए। सन् 2071मा सर्वप्रथम मङ्गल ग्रहमा मानिस पुगेका थिए। अब केही पनि थाहा छैन भने पनि हामीले के गर्न सक्छौँ त? यो मिलाउन सक्छौँ होला है। क र ग मात्र ठिक भन्यो, यदि मानिस पुगेका छैनन् भनेपछि यो कसरी मानिस पुगे, यो मिलेन। क र ग, ख र ग मात्र ठिक, मङ्गल ग्रहमा मानिस पुगेका छन्, यो पनि मिल्न सक्यो होइन। अनि ख र घ मात्र ठिक, ख र पुगे, यो पनि मिल्न सक्यो। तर यहाँ चाहिँ मानिस पुगेका छैनन् भन्ने चाहिँ राइट एन्सर हो है त, अप्सन ए। दिएका भनाइहरूको अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो पनि बागमती नदीको उद्गम स्थल बागद्वार हो। नेपालमा दोस्रो स्तरका नदी सूर्य पर्वतबाट उत्पत्ति हुन्छन् भन्यो होइन। यो महाभारत हो, यो पनि गलत भयो। पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगटेको छ। भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई सरयू भनिन्छ, घाँगरा भनिन्छ होइन, यो पनि गलत छ। कुन कुन ठिक छ? क र ग, अप्सन बी हाम्रो राइट एन्सर हुने देखियो है। नेपालको अन्तर्राष्ट्रिय ऋणको स्रोत के हो भनेको छ। अन्तर्राष्ट्रिय दार्ती संस्था युएनओ, सार्क, युएन भन्यो, अन्तर्राष्ट्रिय दार्ती संस्थाहरू हुन् होइन। जोडा मिलाउने भन्यो होइन, मङ्गल ग्रह, शनि ग्रह, बृहस्पति ग्रह, यिनीहरूको नाम है। सूर्यबाट सबभन्दा टाढा टाढा रहेको ग्रह यहाँ दिएका मध्ये कुन छ? अरुण, वरुण नै होला होइन, डीको 1 हुनु पर्यो, जुन अप्सन बीमा रहेको छ। अरू मैले हेरेन है त, you can check it. नेक्स्टमा जाउँ। आइरा एबी जोडा मिलाउन भनेको छ। एसिया यता के हो, जनसङ्ख्या एसियामा सबभन्दा बढी छ होइन, भनेपछि 1 को 1 होला। त्यसपछि अफ्रिकामा होला दिएका मध्ये, सीको 3 पनि होला, जुन अप्सन सीमा आयो कि। ए हामीले त सी हेरेको है, सी को 3 हुनु पर्यो भनेपछि एमा आएर आएन, अप्सन डीमा रहेछ है त। ओके, त्यसपछि बीको 2, त्यसपछि युरोपमा हुने भयो है त। त्यसरी गयो। सामान्य भूगोललाई कति भागमा विभाजन गरिन्छ? 1, 2, 3, 4। अप्सन बी यसको राइट एन्सर। 16औं योजनाले निर्वाचनमा मतदाताको सहभागिता कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ? 44%, 85%, 90%, 95% भनेको छ। यो चाहिँ 85% हो। सो अप्सन बी चाहिँ हाम्रो के भयो त? राइट एन्सर हुने भयो है त। शुद्ध वाक्य छनौट गर्नुहोस् भनेर भनेको छ। पूजनीय, पूजनीय हैन, यता लाग्ने भयो। एकीकृत भन्यो, एकीकृत, हामी एकीकरण, शुद्ध भन्यो कि अशुद्ध भन्यो? अशुद्ध भन्यो हैन। यो त एकीकृत पनि शुद्ध छ, हामी पनि शुद्ध छ, एकीकरण पनि शुद्ध छ। सो अप्सन ए चाहिँ हाम्रो राइट एन्सर है साथीहरू। यो चाहिँ हाम्रो के भयो त? Right answer. म शुद्ध शुद्धिबाट नै क्वेसन राख्ने छु है साथीहरू, किनकि बागमतीमा तिनवटै क्वेसन शुद्ध शुद्धिबाटै सोधिरहेको छ। योभन्दा पहिलाको हिस्ट्री हेर्दा सिलेबसमा चाहिँ अरू कुरा पनि छ, तर पनि सोद्धा चाहिँ शुद्ध शुद्धिबाटै सोध्छ। र तपाईँले जान्नुपर्ने प्र्याक्टिकल्ली हेर्दा चाहिँ टाइप गर्दा, तपाईँले जागिर खाइसकेपछि टाइप गर्दा कुनै नोटिस निकाल्नुपर्छ, विज्ञप्ति निकाल्नुपर्छ, त्यस्तो बेला चाहिँ गलत टाइपिङ नहोस्, अशुद्ध टाइपिङ नहोस्, जस्तो फेसबुकतिर तपाईँले ट्रोल भएको हेर्न सक्नुहुन्छ, त्यो समस्या नहोस् भनेर नै तपाईँलाई सिलेबसमा यो राखेको हो। प्र्याक्टिकल्ली हेर्दा पनि र इक्जाममा पनि तपाईँलाई त्यसरी नै सोधेको देखिन्छ। त्यो हुनाले पनि म प्राय सबै तिनवटै क्वेसन चाहिँ शुद्ध शुद्धिबाटै राख्ने गर्नेछु। त्यही अनुसार प्र्याक्टिस गर्नुहोला, अलिअलि व्याकरण पनि हेर्दै गर्नुहोला। कहिले अब सरल वाक्य कुन हो होइन, सामान्य भूतकालको वाक्य के हो, ती पनि म हल्का समावेश गर्छु। नत्र तपाईँलाई यो दुई चारवटा सेट होइन अलरेडी छँदैछ, म तपाईँलाई ग्रुपमा राखिदिउँला है त। यो नेपालीका सेटहरूकै प्र्याक्टिस गर्ने, यो सबै मिक्स भएको सरल वाक्य, सामान्य वाक्यहरू, भूतकालहरू होइन, अनि नाम सर्वनाम, ती सबै कुरा समावेश भएको, तर सेटमा राख्ने बेला चाहिँ म शुद्ध शुद्धि नै राख्नेछु है। त्यही नै सोध्ने लगभग कन्फर्म छ, त्यो हुनाले चाहिँ हो बुझ्नु होला है त कुरोहरू। तल दिएका शब्दहरूमध्ये कतिवटा शब्द अशुद्ध छन् भनेको छ। अब यहाँ हेरौँ है त, आकलन, आकलन यो ठिक छ होइन। आकस्मिक भन्यो, आकस्मिक पनि ठिक छ। खै भन्यो कि खै लाग्ने, दाँतमा खै लाग्यो भन्छ नि, फलाममा, नजर फलाममा पनि फलाममा लाग्छ होइन विशेष गरेर, यो पनि ठिक छ। अर्को के भन्यो तपाईँको दक्षिणपन्थी भनेको छ, दक्षिणपन्थी भन्यो होइन, यो दक्षिणपन्थी पनि तपाईँको के छ त, पन्थी पन्थ भनेको छ, पन्थी पन्थी भन्छौँ हामीले, पन्थ एउटै है कुरो, पन्थी भनेको अलि विशेषणको रूपमा आउने हो, यो पनि के छ त ठिक छ। यसको मतलब सबै शुद्ध छन् है, यति मात्रै हुन् र यो एउटा यहाँ छुट्या रहेछ है, तिनवटा हुनुपर्ने हो नि त। यो हेरौँ र हेरेनौँ के, शुद्ध वाक्य छनौट गर्नुहोस् भनेको छ। खुर, सीमा, खुरको यता लाग्छ होइन, इनारको माथि लाग्छ र इनार, नत्र लेखेर हेर्ने है साथीहरू, झुक्कियो भने इनार माथि लाग्दैन, यो पनि गलत छ। दीर्घ होइन, दीर्घको त यता लाग्ने भयो, दीर्घ ह्रस्व दीर्घ भन्छ नि, ह्रस्व दीर्घ फिल्म नै थियो नि त, यसो ऊ हेर्नु भएको थियो कि थिएन, त्यसको के अरे त्यो विज्ञापन देखाउने वाला पोस्टर हुन्छ नि, त्यसमा लेखा हुन्छ होला होइन। यसको मतलब हाम्रो शुद्ध कुन हो त, सीमा, सीमा विवाद भन्छ नि, त्यस्तो सीमा लेख्दा जहिले पनि हामीले यसरी लेख्छौँ है त। ओके, नेक्स्टमा जाउँ, दीर्घ लेख्नु पर्यो। त्यसपछि choose a sentence of past perfect, English चाहिँ मिक्स नै सोधेको हुन्छ। एउटा चाहिँ तपाईँको प्रिपोजिसन सोध्ने सम्भावना छ होइन, एउटा चाहिँ तपाईँको सोध्ने भनेको तपाईँको होइन मिनिङ सोध्ने, जस्तो तपाईँको दियो अरे जिआरइटी ग्रेटको सिमिलर मिनिङ चुज गर्नुहोस् भनेर बिग दिन सक्छ नि होइन, लार्ज दिन सक्छ, यसरी दिएको पाइन्छ। र अर्को क्वेसन सोद्धा चाहिँ तपाईँलाई केबाट सोध्न सक्छ भन्दा चाहिँ अब डट डट खाली ठाउँ भर्ने होइन, जस्तो हरि होइन ह्याड स्कुल लेख्यो अरे, लेख्यो यहाँ डट डट लगाइदियो। अर्को एउटा इज हुन सक्छ होइन, ओज हुन सक्छ, अनि या आइसक्यो होइन, त्यसपछि गो हुन सक्छ, जिओ यानि गन हुनसक्छ, यता टु पनि लेखिदिएको हो। यसमा चुज गर्ने भनेर यस्तो टाइपको सोध्ने सम्भावना हुन्छ। अब हाम्रो ह्याड आइसकेपछि V3 हुनु पर्यो, जुन अप्सन यो हुन्छ होइन, गन हुन्छ। यसरी चाहिँ चुज गर्ने जस्तो सोधेको देखिन्छ है फर्मेट यसो हेर्ने हो भने, तर सिलेबसमा चाहिँ सब छ फेरि। अब they were going to the market भन्यो, choose a sentence of past perfect tense भनेको छ। यो पास्ट पर्फेक्टबाट धेरै क्वेसन सोधेको छ है, यहाँ अगाडि सोधेको छ, त्यो हुनाले पनि मैले यो राखिदिएको तपाईँलाई। पास्ट पर्फेक्ट मैले अहिले भर्खरै कुरा गरेकै अनुसार रहेछ। They went to the market, यो चाहिँ के भयो? सिम्पल पास्ट भयो, सिम्पल पास्टको भयो यो। Okay, they had gone to market भन्यो, यो सुरुको के they were going to the market भनेको छ, यो चाहिँ पास्ट कन्टिन्यूको रहेछ हैन। They have been going to market past perfect कन्टिन्युजको रहेछ। हामीलाई सोधेको के हो? पास्ट पर्फेक्टको मात्रै सोधेको छ, जुन अप्सन they हैन, subject plus had plus V3 plus object, object हुनैपर्छ भन्ने छैन, सब्जेक्ट they भइहाल्यो, ह्याडको ह्याड भइहाल्यो, गन भनेको V3 भयो हैन, भर्ब 3 के, त्यही हो। अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ है, इङ्ग्लिसबाटै छ। मैले चाहिँ तपाईँलाई पढ्न सजिलो होस् भनेर चाहिँ यसरी सिरियल बाई नै राखेको छु। पहिला जिके हैन, त्यसपछि नेपाली क्रमशः, इङ्ग्लिस क्रमशः अनि आइक्यू राखेको छु। इक्जाममा चाहिँ मिक्स गरेर सोध्छ। यसरी सोध्न चाहिँ तपाईँको कि ए पऱ्यो भने चाहिँ यही फर्मेटमा सोधे हुन्छ है, क्रमशः सोध्छ, नत्र भने चाहिँ तलमाथि गरेर प्राय सोधे हुन्छ। क्रमशः त सोध्दैन, तर पनि तपाईँको अलि सजिलो तरिकाले पहिलो कीमा चाहिँ सोधेको पाइन्छ है त। Which is pronoun भनेको छ, नाउनको सट्टामा युज हुने प्रोनाउन हो। नेपालीमा के भन्छ? सर्वनाम। सर्वनाम छनौट गर्नुपर्ने छ। सी भनेको के हो? उनी हो हैन। वान्ट्स भनेको के हुन्छ? चाहन्छ, जस्तो he wants to play, he wants to study. To be भनेको हुन, हुन भन्ने अर्थ हुन्छ, बी भनेको हुनु, टु बी भनेको हुनु। अ डक्टर भनेको त डाक्टर भइहाल्यो होइन। अब अ डक्टर भनेको त यो चाहिँ डाक्टर भनेको यो समूहवाचक नाम जस्तो हो, यो नामै हो। अब एउटा भनेको चाहिँ एउटा भनेको एउटा व्यक्तिवाचक भनेर उता भयो। त्यसपछि यहाँ सी भनेको जस्तो सीतालाई हामीले के भन्न सक्छौँ? सीतालाई चाहिँ हामीले सीता यस्तो हुन्छ होइन, सीता, सीतालाई चाहिँ हामीले उनी भन्न सक्छौँ, सीता अर्थात् सीता भन्ने नामको सट्टामा युज गर्न सकिन्छ है त। सीता आइन् भन्नु र उनी आइन् कुरो एउटै हो नि। सो ए भयो। They dot dot late for the event, तिनीहरू इभेन्टको लागि चाहिँ अब they come late इभेन्टमा यो पनि अलिअलि मिल्ला, रुल कम राइट के मिल्ला साथीहरू यसमा? They कम त हुँदैन, यो V3 हो, V3 त हुँदैन। V3 हुनको लागि अब दे भइसकेपछि के हुनुपर्छ? देले ह्याड लिने भयो होइन, ह्याडै लिने भयो, सबैले ह्याडै लिन्छन् होइन, ह्याड त सबैले लिन्छ नि त। ह्याड भइदिएको भए पनि हुन्थ्यो होइन, ह्याभ भइदिएको भए पनि they have आएका छन् भन्न पनि मिल्थ्यो। अनि राइड भनेको चाहिँ म इभेन्टमा राइड पनि खासै हुँदैन, मिल्दैन, तर पनि V1 पनि हुँदैन है, V2 हुने भयो। यसको मतलब के अर्थ लगाइदिने भयो त? यहाँ हामीले के लेख्ने भयौँ? क्याम लेख्यौँ भने they came late for the event, तिनीहरू इभेन्टमा ढिलो आए भनेर भनेको हो है त। ओके साथीहरू, यो भयो इङ्ग्लिस नेपालीको। अब हेर्छौँ हामीले आइक्यू है त। 30 जना मानिसले एउटा सडक निर्माण गर्न 18 दिन लाग्छ भने उनीहरूसँग थप 6 जना कामदारहरू सामेल भयो भने अब कति दिनमा सक्छन्? 30 जनाले कति दिन सक्छन् भनेर भनेको छ हामीलाई 18 दिनमा। अब एकजनाको निकाल्न पर्यो। अब एकजनाको निकाल्दा कति होला साथीहरू? एकजनाले काम गर्यो भने 30 दिनभन्दा 30 जनाले भनेको छ, 30 जनाले 18 दिनमा सक्छन् भने एकजनाले गर्यो भने 18 भन्दा कम दिन सक्छ कि धेरै दिनमा? अर्थात् तपाईँ 30 जनासँग काम गर्नुभयो भने 18 दिनमा सक्नुभयो, एक्लै गर्नुभयो भने 18 भन्दा कममा सक्नुहुन्छ त सक्नुहुन्न, बढीमा सक्नुहुन्छ भने चाहिँ 30 इन्टु 18 यति दिन तपाईँलाई लाग्दो रहेछ होइन, भनेपछि 40 दिन लाग्यो तपाईँलाई। तर अब तपाईँसँग 30 जना हुनुहुन्थ्यो, थप भएर टोटल कति भइयो त अहिले? 30मा 6 जना सामेल भयो, थप सामेल भयो भने 36 जना पुगियो भनेपछि अब धेरै लाग्ला त? लाग्दैन, कम लाग्छ। यसको मतलब यसले भाग गर्नु पर्यो अन्त 18 दुना भयो, 2ले 15 चोटि काट्यो होइन, 15 दुना 30। अप्सन बी चाहिँ हाम्रो के भयो त यसमा राइट एन्सर। सजिलो टाइपको क्वेसन हो। एउटा फार्ममा केही कुखुरा र घोडा छन्, यदि टाउको सङ्ख्या 96 र खुट्टाको सङ्ख्या 280 भए सो फार्ममा घोडाको सङ्ख्या कति होला भनेको छ। एक समान गर्दा पनि हुन्छ, फर्मुला लगाउँदा पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ। सबभन्दा छिटो हुने चाहिँ यसमा फर्मुलै हुन्छ। हामीलाई चार खुट्टेको सोधेको छ, चार खुट्टेको निकाल्नको लागि डिभाइडेड टू त दुईवटै फर्मुलामा हुन्छ होइन, 4h minus L हुने भयो हाम्रो सूत्र। अब यहाँ 4 भएको 4 भइहाल्यो, एच हेड कति दिएको छ, टाउको सङ्ख्या, एच भनेको हेड, एल भनेको लेग है खुट्टा, 96 माइनस 280 खुट्टा 280 दियो डिभाइडेड 2 गरेको छ हो। अब यो र यो गुणान गर्नुहोस्, 100 चौको 400 हुन्थ्यो, 400मा तपाईँले कति घटाउनु पर्यो, 16 घटाउनु पर्यो होइन, त्यही त हो, 386 हुने भयो। ए 16 घटाउनु पर्यो भनेपछि 84 होला होइन, त्यही भयो होइन। 8 6 चौको 24को 4 भयो, हातमा लाग्यो 2 38, त्यही नै हो। त्यसपछि अब यो माइनस 280 बाई 2 भनेको छ, अब यो घटाइदिउँ, 4मा 0 घटाउँ 4 हुन्छ, यो 0 हुन्छ, 3मा 2 1 हुन्छ, डिभाइडेड 2 भयो। अब 5 2 52 रहेछ है, 52 त अप्सन छ कि छैन, त्यहाँ घोडाको सङ्ख्या कति छ भनेको छ होइन, 52 मिल्छ कि नै पनि हामीले हेर्न सक्छौँ। अब घोडाको सङ्ख्या यति हो भने इन्टु यसरी भन्दा सूत्रैबाट सजिलो हुन्छ होइन। हाम्रो के भयो त अप्सन ए आयो है त। यसो एकचोटि फेरि चेक गरौँ, यो हल्का झुक्कियो है त, मैले सूत्र गलत लाएँ कि जस्तो लाग्यो। चार खुट्टेको चाहिँ हामीले लगाउनु पर्ने हो, मैले दुई खुट्टेको चाहिँ लगाएँ है, चार खुट्टे भन्दा दुई खुट्टेको लगाएँ जस्तो छ। जस्तो चार खुट्टेको निकाल्नु पर्ने हो भने त L by 2 minus H हुने भयो होइन। अब एल बाई 2 भनेको 280 बाई 2 माइनस एच भनेको कति छ, टाउको 96 छ, यो भाग गर्दा 100 कति हुने भयो, 40 हुने भयो, 96 घटाउँदा 40 4 ए 44, सरी साथीहरू है, मैले गलत सूत्र लगाएर रहेछु पहिला। के भयो त हाम्रो राइट एन्सर 44 हुने भयो है त, अप्सन बी। खाली ठाउँ भर्नुहोस् भनेको छ, 1 2 3 7 कसरी गयो होला, 1 र 2 गुणान गर्नु पर्यो, 1 र 2 गुणान गर्यो अनि यति गुणान गरेर प्लस यो माथिको 1 चाहिँ गरेर 3 निकालेको छ। त्यसै गरेर 7 र इन्टु 1 र 4 14 गुणान गर्नु पर्यो प्लस माथिको 7 है त। यो 1 र 2 गुणान गरियो, यो 1 जोडियो, 7 र 14 गुणान गरियो 7। अब हामीले के गर्नु पर्यो, यति गरेर 105 निकालेको छ। अब 7 इन्टु कति हो भन्ने हामीलाई थाहा छैन होइन, 16 गरेर 1 1 2 निकाल्नु। अब यो याद छ मानेर के गर्नु पर्यो होइन, यहाँ अप्सनमा देखिहाल्छ। अब यो 28 गुणान त धेरै भइहाल्छ, अझ जोड्नु छ होइन। त्यसपछि 18 गर्दा पनि हुन्छ, 12 गर्दा पनि बढी नै हुन्छ, 6 गर्दा हुँदैन। यो चाहिँ के भयो त हाम्रो ए, यसमा चाहिँ हाम्रो के हो त 16 हो होइन, 16 यहाँ 6 भयो भने 16 छका कति हुने भयो, 96 प्लस 16 गर्दा 112। अप्सन सी चाहिँ हाम्रो के भयो, राइट एन्सर भयो। अर्को भनेको छ चुज the odd out भनेको छ, एडिआइओ भनेको छ, AEIOU होइन, यी भवल लेटरहरू हुन् होइन, व्यञ्जन वर्णहरू हेर्नुहोस् नै, व्यञ्जन नै स्वर वर्णहरू है, स्वर वर्णहरू हुन्, स्वर वर्णहरू हुन्। यी स्वर वर्णहरू अन्तर्गत यो डी चाहिँ पर्दैन, यो व्यञ्जन वर्ण अन्तर्गत पर्यो होइन, consonant letter, so D different भयो। अब 6 को ठिक विपरीत के छ भनेको छ, कहिल्यै पनि विपरीतहरू एकअर्कामा विपरीत छन् भने तिनीहरू विपरीत देखिँदैनन् है त, देखिँदैनन्। यो यही हो फर्मुला, यही हो, यसको जान्नुपर्ने सिद्धान्त यति हो। जस्तो अब 6 को विपरीत कुन होला भनेर सोधेको छ, 6 को विपरीत 3 र 2 हुन्थ्यो भने यिनीहरू देखिन्थेनन्, 3 र 2 हुन्थ्यो भने देखिन्थेनन्, अनि 4 पनि देखिन्थेन। यसको मतलब 1 हो। 6 को विपरीत 1 कतै देखिन्न, जस्तो यहाँ 1 देखिएको छ फेरि 6 देखिएको छैन, अप्सन डी हुँदो रहेछ है। अब दियो यसले कुनै कामको हैन 3/5 भाग 7 दिनमा गरेर बाँकी काम केसँग मिलेर 3 दिनमा सिद्धाउँछ भने के एक्लैलाई सो काम गर्न कति दिन लाग्छ भनेको छ। अब यसलाई तपाईँले विभिन्न तरिकाले गर्न सक्नुहुन्छ। म अप्सनबाट गरे पनि हुन्छ, पोइन्टमा छ, अप्सनबाट अलि झ होला हैन। अब यसलाई एलसिएम लिएर गरौँ है त। 3 5 7 को एलसिएम कति होला? 7 5 35, फेरि 3 ले जान्न, 35 दुना 70 लाई पनि 3 ले जान्न, भनेपछि गुणान गरे नै भयो होइन। 35 त्यहाँ 105, 105वटा काम छन्। यो 105वटा कामको 3/5 काम भन्नुको मतलब 21, 63वटा काम 7 दिन एलले सक्छ, 7 दिन सक्छ भनेपछि एक दिन एलको कार्यक्षमता कति रहेछ? 9 रहेछ भनेर पत्ता लगायौँ। केसँग मिलेर बाँकी काम भनेको छ? 105वटामा 63वटा गर्यो होइन। अब कतिवटा काम बच्यो त? 42वटा काम बच्यो हो। 42 बच्यो कि कति बच्यो? 42, 6 र 3 63 हो, यो 5 भयो, 11 कि 12 10, 105, ठिक छ, 42वटा काम बच्यो होइन। यो 42वटा काम चाहिँ केसँग मिलेर, केसँग मिली 3 दिन सक्यो, 3 दिन सक्यो भनेपछि कति त्यहाँ 42, 14। अब हामीले के पत्ता लगायौँ त भन्दा साथीहरू यहाँ हामीले एउटा कुरा पत्ता लगायौँ, एलले एक दिन 9वटा काम गर्न सक्छ, तर एल प्लस के मिल्यो भने कति दिन सक्छन्? 14 दिनमा गर्न सक्छन् होइन। एलको कार्यक्षमता 9 मात्रै यो, अब के को कार्यक्षमता कति रहेछ त भन्दा योसँग घटाइदिनु पर्यो। एलको कार्यक्षमता घटाउने हो भने त बाँकी रहेको त के को हो भनेपछि 5 रहेछ कार्यक्षमता। टोटल गर्नुपर्ने 105वटा हो, एक दिन 5वटा गर्छ भने 21 दिन टोटल गरेर सक्छ है त। यसरी गर्दा पनि हुन्छ। यो पनि सोधेकै क्वेसन हो, बागमती पाँचौँमा नै सोधेको है साथीहरू। यहाँभन्दा पहिला अलि डिफिकल्ट क्वेसन नै सोधे हुन्छ। Which one of the following figures would complete the pattern of X figure भनेको छ। यो चाहिँ कम्प्लिट कसरी हुन्छ भनेको छ। अब यसरी सेट सेट आयो होइन, यता आयो, त्यसपछि यसरी गयो, अब यता गयो, यसको मतलब यसरी आउनु पर्यो। यसरी आएका यी दुईटा छैनन् होइन, यहाँबाट यहाँ यसरी आएको हुनु पर्यो, यी दुईटा हुने भएनन्। त्यसपछि अर्को कसरी गइरहेछ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यस्तो आएको छ हो यहाँबाट, भनेपछि यतिमा पनि त यस्तो लाग्नु पर्यो, त्यति लागेको चाहिँ योमा छ, योमा पनि छ, दुइटैमा छ। त्यसपछि अर्को पनि हेर्न सक्छौँ हामीले, यो गोलो हेरेर काम भएन उस्तै छ। अब यहाँ चाहिँ एउटामा कटेको यस्तो यहाँ भित्र पनि कोठा परेको छ, यहाँ सानो कोठा यसमा परेको छैन। अब यहाँ परेको चाहिने हो कि नपरेको चाहिने हो भन्दा नपरेको चाहिँ चाहिने रहेछ। यसरी गएको भनेपछि नपरेको कुनमा छ त? अप्सन सीमा छ। हाम्रो सी चाहिँ राइट एन्सर हुने देखियो है त। कोठा ए परेको छ के अरे है, हामीले एमा हेरेर भएन, हामीले त यहाँ हेर्नु पर्यो नि त, यसको यो विपरीत हुने हो, यसको यो विपरीत हुने हो भने कोठा भएको चाहिँ चाहियो है साथीहरू, नझुकिनु होला। मैले के भने भन्दा साथीहरू, यो भित्र कोठा यस्तो यो त्रिभुज छ, एउटा सानो त्रिभुज छ, यो त्रिभुज यो भएको किन राख्नु पर्यो भने यो र यो त स्याम हुने हो, यो नभएको छ, यो पनि नभएको भयो, यो भएको छ, यसको मतलब यसमा पनि हुनु पर्यो। त्यसरी हेर्दा अप्सन डी हो है त। क्रमागत अथवा सिरिज चाहिँ पुरा गर्नुहोस् भनेको छ। अब यस्तोमा हामीले डिफ्रेन्ट हेर्छौँ होइन, कस्तो दिएको छ त? 8 दियो, त्यसपछि 24 दियो, त्यसपछि 38 दियो, त्यसपछि कति दियो? 50 दियो। अब हामीलाई वाट भनेको छ। यहाँ डिफ्रेन्ट हेर्नुभयो भने 16 को डिफ्रेन्स छ होइन, 16 8 दुना 16 24, 16 को डिफ्रेन्स छ। यता हेर्नुभयो भने 34 35 37 38 38 14 को डिफ्रेन्स छ। यहाँ हेर्नुभयो भने 12 को डिफ्रेन्स छ। अब कतिको डिफ्रेन्स हो? 10 को हुनु पर्यो होइन, 16 14 12 10 यसरी घट्दै आएको हो। यसको मतलब हाम्रो के भयो त? राइट एन्सर 10 थपियो प्लस 10 थपियो भनेपछि कति हुन्छ? 50 10 60। X man can complete a piece about 40 days if there were होइन, 100 जना मान्छेले चाहिँ मेन भनेको छ भनेपछि 100 मानिसहरूले चाहिँ 40 दिनमा सक्छन् होइन, अर्थात् ए जना भन्छ नि, 100 मानौ भन्छौँ, त्यही हो कि यो होइन। 8 जना थप भइदिएको भए, बढी भइदिएको भए work would finish in 10 days less भनेपछि 10 दिन कममा सकिन्थ्यो अर्थात् 30 दिनमा चाहिँ सकिने थियो भनेपछि सुरुमा कति मानिस होलान् भनेको छ। अब यसलाई तपाईँले अप्सनबाट चेक गर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। जस्तो म अप्सन सी चेक गरेँ हैन, सी चेक गर्दा सुरुमा 24 जना थिए, 24 जनाले त्यो काम 40 दिनमा सक्थे, एकजनाले त्यसो भए कति दिन लाउँथ्यो त इन्टु 24 दिनमा इन्टु 24 हुने थियो। तर त्यहाँ 24 सुरुमा थिए, 24 भन्दा 8 जना बढी अर्थात् 32 जना भइदिएको भए कति दिनमा सकिन्थ्यो त 30 दिनमा सकिन्थ्यो। अर्थात् यो यति हामीले यो सल्भ गर्दा 30 आयो भने मिल्यो, नत्र मिलेन है त। जस्तो 8 तिया 8 चौको 4 दशम 10 इन्टु 30 गर्दा कति भयो त 30 भयो। यो मात्रै मिल्छ है त अप्सन सी। अरू चेक गर्नुभयो भने मिल्दैन है त। मैले पहिला गरेको हुनाले चाहिँ ठ्याक्कै एन्सर यो भन्ने थाहा भयो। तपाईँले चाहिँ यदि गर्नु भएको छैन भनेपछि अगाडिबाट चेक गर्दै जानु पर्यो। चेक गर्दा पनि त्यति टाइम लिँदैन है त। फाइन्ड the odd one out भनेको छ, त्यो नमिल्ने कुनो भनेको छ। डिक्सनरी हैन, बायोग्राफी हैन, त्यसपछि यसको अर्थ के हुन्छ साथी एटलसको भन्दा यो चाहिँ नक्सा है, नक्सा विश्वको एटलस हेर्ने भन्छ नि त्यही हो। त्यसपछि अर्को यसको के हुन्छ, यो चाहिँ नम्बरहरू हेर्छ है, नम्बर हैन, डाइरेक्टोरी भन्छ नि। आजकल त यसको खासै युज हुन्न, नत्र जस्तो ठुलो किताबमा तपाईँको नम्बर सम्बर यताउता राखेको हुन्थ्यो क्या। यसमा पनि ठ्याक्क नम्बर एउटा हेरिन्थ्यो, यसमा पनि ठ्याक्क एउटा तपाईँको नजानेको मिनिङ हेरिन्छ, एटलसमा पनि ठ्याक्क एउटा ठाउँ हेरिन्छ। जस्तो नेपालको नक्सा दियो भनेपछि त्यो नक्सा यो जिल्ला अर्को जिल्ला अर्को जिल्ला हुन्छ नि, यो विश्वको एटलस भयो यहाँ दिएको। र यो बायोग्राफीमा चाहिँ विस्तृतमा डिस्क्राइब गरिएको हुन्छ। सो बी चाहिँ अरूभन्दा तुलनात्मक रूपमा डिफ्रेन्ट छ। ओके साथीहरू, केही नबुझेको छ भने तपाईँ हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र एक्जाममा सहभागी हुनको लागि यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्नुहोला साथीहरू यो नम्बरमा। See you again with next video. Bye.